सेवा नै धर्म हो। मानव जीवन एक यात्रा हो जहाँ हामी विभिन्न व्यक्ति र परिस्थितिहरूसँग जोडिएका हुन्छौं। मानव जीवनको मूल उद्देश्य भनेको केवल आफ्नो स्वार्थ सिद्ध गर्नु मात्र होइन, अरूको भलोका लागि काम गर्नु पनि हो। यस यात्रामा हामीले आफूलाई मात्र नभई अरूलाई पनि साथमा लिएर अघि बढ्नुपर्ने हुन्छ। यही भावनालाई आत्मसात गर्दै एउटा सुन्दर र गहिरो मान्यता स्थापित भएको छ, सेवा नै धर्म हो। यो भनाइले सेवालाई सबैभन्दा ठूलो कर्तव्य र धार्मिक कार्यको रूपमा स्थापित गर्दछ। सेवा शब्दको अर्थ हो कसैको लागि निस्वार्थ भावले गरिने सहयोग, मद्दत वा योगदान। सेवा केवल भौतिक वस्तु प्रदान गर्ने मात्र होइन, अरूको भावना बुझ्ने, सहयोग गर्ने, सहानुभूति देखाउने कार्यक्रम समेत सेवा अन्तर्गत पर्छन्। यो शारीरिक, मानसिक वा आर्थिक जुनसुकै प्रकारको पनि हुन सक्छ। जब हामी कसैलाई उसको आवश्यकतामा सघाउँछौँ, उसको दुःखमा साथ दिन्छौँ वा उसको जीवनलाई सहज बनाउन कुनै पनि प्रकारको योगदान गर्छौँ, त्यो सेवा बन्दछ। सेवामा कुनै स्वार्थ हुँदैन, केवल अर्को कल्याणको भावना निहित हुन्छ। धर्म शब्दले कर्तव्य, नैतिकता, न्याय र जीवनको सही मार्गलाई बुझाउँछ। धर्म भनेको कुनै जाति, सम्प्रदाय वा पूजा विधिमा मात्र सीमित छैन। धर्म भन्नाले मानवता, नैतिकता, सत्य, अहिंसा, प्रेम र सेवा जस्ता मूल्यहरूलाई जनाइन्छ। यदि धर्मले मानिसमा सदाचार, सहयोग र सद्भावना पैदा गर्दैन भने त्यो धर्म होइन, केवल रूढी मात्र हो। त्यसैले सेवा जस्तो कार्यलाई धर्मसँग जोडिएको भन्नु एकदमै उपयुक्त हुन्छ। धर्मले हामीलाई के सही हो र के गलत हो भन्ने ज्ञान दिन्छ। यसले हामीलाई कसरी जिउनु पर्छ र अरूसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने मार्गदर्शन गर्दछ। धर्मले मानिसलाई मानवीय मूल्य र मान्यताहरूप्रति प्रतिबद्ध बनाउँछ। सेवा र धर्म आपसमा गहिरो जोडिएका छन्। साँचो धर्म भनेको केवल पूजा, व्रत, उपवास, मन्दिर धाउन मात्र होइन। वास्तवमा धर्म त्यही हो जसले मानिसमा सहानुभूति, दया, करुणा र सेवाभाव जागृत गर्छ। जब हामी निस्वार्थ रूपमा अरूको पीडा कम गर्न लाग्छौँ, तब हामी धर्मको सही अभ्यास गरिरहेका हुन्छौँ। त्यसैले भनिएको हो, सेवा नै धर्म हो। भगवानलाई प्रसन्न पार्न मन्दिरमा फूल चढाउनु भन्दा भोकालाई खाना खुवाउनु, अशक्तलाई सहयोग गर्नु, वृद्धहरूलाई सम्मान गर्नु सच्चा धर्म हो। धार्मिक ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ कि परोपकार परम धर्म, अर्थात् परोपकार गर्नु नै परम धर्म हो। जब हामी सेवा नै धर्म हो भन्छौँ, यसको अर्थ हुन्छ कि अरूको निस्वार्थ सेवा गर्नु नै सबैभन्दा ठूलो धार्मिक कर्तव्य हो। यसले हामीलाई यो बोध गराउँछ कि धर्म केवल पूजापाठ, रीतिरिवाज वा धार्मिक ग्रन्थहरूको अध्ययनमा मात्र सीमित छैन, बरु यो हाम्रो दैनिक जीवनको व्यवहारमा पनि प्रकट हुनुपर्छ। जब हामी अरूको सेवा गर्छौँ, हामी स्वतः धार्मिक सेवा गर्नु किन धर्म हो? किनकि सेवाले हामीलाई स्वार्थबाट माथि उठ्न मद्दत गर्दछ। जब हामी अरूको लागि केही गर्छौँ, तब हामी आफ्नो व्यक्तिगत इच्छा र आवश्यकतालाई केही समयको लागि भए पनि बिर्सन्छौँ। यसले हामीमा परोपकारिता, करुणा र सहानुभूति जस्ता मानवीय गुणहरूको विकास गर्दछ। यी गुणहरू नै धर्मका आधार हुन्। कुनै पनि धर्मको घृणा, स्वार्थ र अन्यायलाई बढावा दिँदैन, बरु सबै धर्मले प्रेम, दया र सहयोगको महत्त्वलाई जोड दिन्छन्। सेवा यी सबै सकारात्मक गुणहरूको व्यावहारिक अभिव्यक्ति हो। जब हामी भोकालाई भोजन दिन्छौँ, दुखीलाई सान्त्वना दिन्छौँ, बिरामीको हेरचाह गर्छौँ वा कसैलाई ज्ञान प्रदान गर्छौँ, तब हामी केवल एक व्यक्तिलाई मात्र सहयोग गरिरहेका हुँदैनौँ, बरु समाजमा सकारात्मक ऊर्जा पनि प्रवाह गरिरहेका हुन्छौँ। यस्तो कार्यले समाजलाई अझ मानवीय र सहयोगी बनाउँछ। जहाँ सेवाको भावना प्रबल हुन्छ, त्यहाँ आपसी सद्भाव, प्रेम र एकता बढ्छ। हाम्रो समाजमा यस्ता धेरै उदाहरणहरू छन् जहाँ मानिसहरूले निस्वार्थ भावले अरूको सेवा गरेका छन्। चाहे त्यो प्राकृतिक प्रकोपमा परेकाहरूको उद्धार होस्, गरिब बालबालिकाहरूलाई शिक्षा प्रदान गर्नुहोस् वा वृद्धावृद्धहरूको हेरचाह गर्नुहोस्, यी सबै सेवाका उदाहरण हुन्। यस्ता कार्यहरूले हामीलाई यो विश्वास दिलाउँछ कि मानवता अझै जीवित छ र सेवा नै सबैभन्दा ठूलो धर्म हो। यद्यपि सेवालाई सही रूपमा बुझ्न र अभ्यास गर्न आवश्यक छ। कहिलेकाहीँ मानिसहरू सेवाको नाममा आफ्नो स्वार्थ पूरा गर्न खोज्छन् वा देखावटी सेवा गर्छन्। यस्तो सेवाले धर्मको सारलाई आत्मसात गर्न सक्दैन। साँचो सेवा त्यो हो जुन निष्कपट हृदयले बिना कुनै अपेक्षाले गरिन्छ। अन्त्यमा सेवा नै धर्म हो भन्ने भनाइले हामीलाई जीवनको एउटा महत्त्वपूर्ण पाठ सिकाउँछ। यो पाठ हो, अरूको सेवा नै हाम्रो वास्तविक खुसी र धर्म निहित छ। जब हामी आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अरूको कल्याणको लागि काम गर्छौँ, तब हामीले एक अर्थपूर्ण र धार्मिक जीवन जिरहेका हुन्छौँ। सेवा गर्ने अवसर पाउनु पनि एक किसिमको सौभाग्य हो। जब हामी सेवा नै धर्म हो भन्ने भावनाबाट प्रेरित भएर काम गर्छौँ, तब हाम्रो समाज, राष्ट्र र सम्पूर्ण विश्व नै शान्तिपूर्ण, सहयोगी र समृद्ध बन्न सक्छ। त्यसैले आउनुहोस्, हामी सबै सेवाको मार्गमा लागौँ र यस संसारलाई अझ सुन्दर र मानवीय बनाउन योगदान गरौँ। निस्वार्थ सेवा नै साँचो धर्म हो। जीवनमा केवल पूजापाठमा सीमित नभई व्यवहारमा सेवा गर्नु नै धर्मको साँचो अभ्यास हो भन्ने बुझ्न आवश्यक छ, किनकि वास्तवमा सेवा नै परम धर्म हो। सेवा नै धर्म हो, यो केवल भनाइ होइन, जीवनमा अपनाउनु पर्ने मूल मन्त्र हो।